यो खालको अवस्था छ। मैले यो साइडमा आएँ, अहिले अर्को साइडमा चाहिँ स्कुटरबाटै चढेर उतातिर म जानेछु र देखाउनेछु त्यहाँको अवस्था के छ। यो साइडको अवस्थामा, यो साइडमा चाहिँ यो अवस्थामा छ भनेर मैले यो देखाउनको लागि आएँ दर्शकबिन। यो यसरी बच्चाहरू खेल्नुको लागि यहाँ पनि बनाइएको छ दर्शकबिन। यो छ अवस्था। यसरी चाहिँ महानगरपालिकाले आफ्नो कामहरू चाहिँ गरिरहेको छ। यहाँ काम हुँदैछ सामाखुसी खोलातिर। अवस्था ठिकै छ, राम्रै छ भन्न चाहेँ। र पारी साइडबाट पनि बिस्तारै सवारी साधनहरू कुदाउन मिल्ने अवस्था देखिएको छ। अब नमस्कार दर्शकबिन, दराई मिडिया हाउसमा स्वागत छ। यो सामाखुसी खोला र यो सामाखुसी खोला बन्दै गरेको अवस्थामा पनि मैले भिडियो बनाएको थिएँ दर्शकबिन। अहिले यहाँको अवस्था यस्तो छ, बनिसकेको छ सडक बन्न बाँकी छ, नाली चाहिँ बनिसकेको छ, यो खोला चाहिँ बनिसकेको अवस्था छ दर्शकबिन। यति भए अब यो खोलाभन्दा बाहिर चाहिँ पानी आउने अवस्था छैन। अब पानी पर्न अलिकति कोसिस गरिरहेको जस्तो देखिएको छ। आकाशतिर पनि अलि बादल बादल देखिएको छ। त्यो भएको कारणले मैले यो भिडियो बनाउन चाहेँ, कस्तो छ यहाँको अवस्था भनेर। यस्तो छ यो छेउमा, खोलाको छेउमा दुवै साइडमा ढलान गरेको छ र यो खोलाको भाग छुट्याइएको छ र यो सडकको दुवै साइडमा बाटो बनाइएको छ। यो बिस्तारै बन्ने क्रममै छ, अहिले बनिसकेको अवस्था चाहिँ छैन। तर हामी आउँदै गर्दा यो बाटो चाहिँ यहाँ बन्दै गरेको रहेछ। अहिले यो बाटो यस्तो बन्दैछ भन्ने पनि मलाई थाहा थिएन, तर चाहिँ यसरी यो बाटोहरू चाहिँ बन्दै रहेछ र पल्लो साइडको बाटोबाट सवारी साधनहरू चाहिँ चलेको रहेछ र नगरपालिकाबाट चाहिँ यसरी कामहरू भइरहेको छ। यो महानगरबाट चाहिँ काम भइरहेको छ दर्शकबिन। काम हुँदैछ सामाखुसी खोलातिर, अवस्था ठिकै छ, राम्रै छ भन्न चाहेँ। र पारी साइडबाट पनि बिस्तारै सवारी साधनहरू कुदाउन मिल्ने अवस्था देखिएको छ। अब अलिकति तल्लो साइडमा म जाँदैछु दर्शकबिन। तल्लो साइडको अवस्था के छ र आज म यो भिडियो बनाउनुको कारण के हो भने यो खोलाको अवस्था देखाउनुभन्दा पनि काठमाडौँ महानगरपालिकाले गर्दै गरेको एउटा काम छ, त्यो काम चाहिँ मैले देखाउन गइरहेको छु। र अहिले अब यो बाटो गइसकेर यो छोटो अपडेट पनि राखेँ मैले यो खोलाको बारेमा। यो खोलामा के के भइरहेको छ, अवस्था के छ, पानी पऱ्यो भने कस्तो हुन्छ भन्ने किसिमको अपडेट पनि मैले राखेँ। यो छ अवस्था यहाँ भने यसको साथसाथै यहाँ अन्य कामहरू के के भइरहेको छ भन्ने हिसाबले पनि मैले भिडियो राख्न जाँदैछु। यही भिडियोमा हुनेछ दर्शकबिन। यो वरिपरिको अवस्था चाहिँ मैले देखाउनेछु। बाटो कच्ची छ तर सवारी साधन आउन सक्ने अवस्था चाहिँ छ। यो अवस्था छ अहिले। यो मैपीको पुल, म्हेपी मन्दिर र बालाजु बस पार्कको बिचको पुल। यो पुलबाट अब म्हेपी मन्दिरतर्फ गइयो र यो म्हेपी मन्दिरमा के के भइरहेको छ भनेर मैले चाहिँ भिडियो राख्न गइरहेको छु। वास्तवमा मैले यसैको लागि चाहिँ भिडियो बनाउन गएको हो। यो कामहरू भइरहेको छ, काठमाडौँ महानगरपालिकाले गर्दै गरेको काम।
यो बाटोहरू सफा गर्दै गरेको। यहाँ चाहिँ ढुङ्गाहरू थियो, यो ढुङ्गाहरू पनि धेरै हटाइसकिएको छ। र यो सडकको काम त भइहाल्यो दर्शकवृन्द। यो सडकको कामको लागि चाहिँ मैले खासै बनाएको होइन भिडियो। यहाँ के हुँदैछ भनेपछि यहाँ चाहिँ यसरी कामभित्र बनिरहेको छ म्हेपी मन्दिरभित्र। अब यहाँ केही होला, पार्क जस्तो केही होला, त्यो बन्दैछ। र यो साइड साइडमा चाहिँ अब यो बाटोमा धेरै मान्छेहरू बिहान चाहिँ मर्निङ वाक गर्ने ठाउँ हो। यो बाटो भनेको बिहान हिँड्नै सकिँदैन, मर्निङ वाक गर्ने ठाउँ हो। तर यहाँबाट चाहिँ माथिबाट यसरी बाटोहरू बनाइँदैछ। अहिले यो महानगरपालिकाले गर्दै गरेको काम हो यो। यसरी यो बाटोबाट मान्छेहरू चाहिँ हिँड्न पाउने भयो भने यहाँबाट चाहिँ धेरै सुरक्षित हुन्छ दर्शकवृन्द। यो सुरक्षाको दृष्टिले यो धेरै राम्रो काम भइरहेको छ। यो चाहिँ म्हेपी मन्दिर भन्छ यसलाई, म्हेपी मन्दिर। यो बालाजु चोकभन्दा नजिकै नयाँ बसपार्कको यो पछाडितिरको भागमा पर्ने यो मन्दिर छ एउटा। यहाँ चाहिँ मान्छेहरू धेरै यो सडकमा घुम्ने भएको कारणले बिहान त्यो घुम्नको लागि चाहिँ यो ठाउँ बनाइएको छ। यो बनाउँदाखेरि धेरै लगानी लागेको छ, धेरै लगानीहरू लागेको छ। यो महानगरपालिकाले गर्दै गरेको कामहरू हो यो। र बस्नको लागि यहाँ यो ठाउँमा अलि मच्छर चाहिँ लाग्छ, होइन भने यहाँ बस्नको लागि पनि धेरै राम्रो छ। यो खालको अवस्था छ। मैले यो साइडमा आएँ, अहिले अर्को साइडमा चाहिँ स्कुटरबाटै चढेर उतातिर म जानेछु र देखाउनेछु त्यहाँको अवस्था के छ। यो साइडको अवस्थामा, यो साइडमा चाहिँ यो अवस्थामा छ भनेर मैले यो देखाउनको लागि आएँ दर्शकवृन्द। यसरी चाहिँ नगरपालिकाले यो कामहरू गरिरहेको छ, काठमाडौँ महानगरपालिकाले। यो धेरै अगाडिदेखि नै यो कामहरू चाहिँ भइरहेको छ र अहिले चाहिँ अब सडकको पनि काम हुँदै गर्दाखेरि कामहरू अगाडि बढ्न सकेको छैन। यसरी यहाँ यो पर्खालहरू लाउने काम, यो मन्दिर एरिया आयो। अब यहाँबाट चाहिँ माथि मन्दिर जाने बाटो यो मन्दिर आयो। यहाँबाट यसरी माथि जानुपर्छ, यो मन्दिर चाहिँ माथि छ। यस्तो छ दर्शकवृन्द अवस्था यहाँको। यहाँ चाहिँ मर्निङ वाक घुम्ने ठाउँ बनाउने योजना हो, त्यो अन्तर्गत काम चाहिँ भइरहेको छ। यो कामहरू गर्नको लागि धेरै समस्या छ। यहाँ भित्रभित्र पनि अब धेरै बनाउनु पर्नेछ। यो बाटो भित्रभित्र पनि बनाउनु पर्छ जहाँसम्म लाग्छ मलाई। यो सडकहरू पनि बन्दैछ।
यो सडक बनिसके पछाडि बल्ल चाहिँ यो ठाउँमा राम्रो हुनेछ। पहिला चाहिँ यो बाटोहरू चाहिँ युजमा आएको थिएन, पुरै समस्या थियो बाटोमा। यो यसरी बच्चाहरू खेल्नुको लागि यहाँ पनि बनाइएको छ दर्शकवृन्द। यो छ अवस्था। यसरी चाहिँ महानगरपालिकाले आफ्नो कामहरू चाहिँ गरिरहेको छ। यहाँ कामहरू भइराखेको छ भन्न चाहेँ मैले। यो सडक बनाउने कामहरू भइरहेको छ। म्हेपी मन्दिरको प्रहरी चौकी नजिकै को चोकमा यो अवस्था छ। यो बाटो पनि राम्रो छ, अहिले सवारी साधनहरू कुदाउन सकिन्छ। यसरी बेरिएर बाटोहरू बनाइएको छ। यो ठाउँमा बाटो बन्दैछ दर्शकवृन्द। यो माथि माथि यो तरिकाले कामहरू भइरहेको छ दर्शकवृन्द। त्यो भएको कारणले बिस्तारै काम हुँदैछ। यो अपडेट पनि म गराउन चाहेँ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई पनि लाइक र सेयर गरिदिनु होला भन्दै आज यो भिडियोबाट म लोकदोहोरे पनि बिदा माग्न चाहन्छु। नमस्कार।